नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी दलित अधिकारको विषयमा केन्द्रित बन्न जाँदैछौँ। विगत 17 दिनदेखि माइती घरमा जन्जिर लगाएर आफूले आफूलाई जन्जिरमा बाँधेर प्रदर्शन गरिरहनुभएका अभियन्ता आज हामीसँग हुनुहुन्छ खगेन्द्र सुनार। आउनुहोस्, उहाँसँग थप कुराकानी गरौँ, आखिर यसरी बस्नुपर्ने अवस्था किन आयो। खगेन्द्रजी, स्वागत छ यहाँलाई।
Thank you Rohanji.
खगेन्द्रजी, अब अहिले तपाईँ पनि स्टुडियो आफैमा पनि यसरी चाहिँ जन्जिर बाँधेर बसिरहनु भएको छ। विगत 17 दिनदेखि आन्दोलन तपाईँले सोती घटनाबाट सुरुवात गर्नुभएको थियो, आजसम्म पनि निरन्तर रूपमा चाहिँ यसरी चाहिँ अभियानको रूपमा, अभियन्ताको रूपमा चाहिँ आइरहनु भएको छ। पछिल्लो समय यसरी माइतीघर मण्डलामा यसरी चाहिँ बस्नुपर्ने अवस्था सृजना चाहिँ किन भयो?
समग्रमा दलित समुदायलाई लिएर राज्य जुन ढङ्गले गम्भीर हुनुपर्थ्यो, जुन ढङ्गले प्रस्तुत हुनुपर्थ्यो, राज्यले दलित समुदायलाई जसरी बुझ्नु पर्थ्यो, राज्यको दलित समुदायलाई हेर्ने नजरमा कहीँ कतै कैफियत देखिएपछि, कहीँ कतै गलत नियत देखिएपछि, गलत प्रवृत्ति देखिएपछि हामी आजको समयमा पनि यसका दुईवटा कारणहरू छन्। आजको समयमा पनि दलितहरू यसरी साङ्लोले बाँधिएर बसेका छन् भन्ने एउटा सङ्केत हो। दोस्रो, हामी आफ्नो आत्मसम्मानको लडाइँमा जन्जिर लगाएर, नेल लगाएर जेल बस्न पनि तयार छौँ, तर अपमान सहँदैनौँ भनेको हो हामीले। यसको दुईवटा अर्थहरू चाहिँ यो हो।
तपाईँले राज्यले होइन, राज्यले सधैँ सधैँको चाहिँ अपमानित हुनुपर्ने अवस्था सृजना भयो भनेर इङ्गित गर्नुभयो। पछिल्लो समय कहाँनिर के कुराले चाहिँ साँच्चै बिजाएको अवस्था रह्यो जसको कारणले गर्दाखेरि चाहिँ आज 17 दिनसम्म, 17 दिनबाटदेखि तपाईँ चाहिँ यसरी बस्नुपर्ने अवस्था सृजना भयो? त्यो पिन पोइन्ट चाहिँ के के कुराले तपाईँलाई चाहिँ भित्री हृदयमा छोयो भनौँ न?
म तपाईँलाई सरसर्ती अलिकता थोरै यसका बारेमा जानकारी गराउँ। 70 वर्षको लामो प्रजातान्त्रिक आन्दोलनमा नेपाली कङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना बन्ने टाइमसम्म पनि दलित समुदायले लामो सङ्घर्ष गर्यो, लामो बलिदान गर्यो, लामो योगदान गर्यो। 7 साल पछाडिको अहिलेको यो 82 सालसम्म 81-82 को यो सन्दर्भलाई पनि यसो हेऱ्यो भने लामो बलिदानबाट, लामो दुःखबाट, लामो कष्टबाट यो समुदाय बाहिर निस्किएर त्यसमा आयो। यो समाजको अपमान, घृणा, पीडा लामो समयदेखि यो समाजले सहँदै आयो, पचाउँदै आयो, त्यो कष्ट भोग्दै आयो। तर हिजो राणा फालेपछि हुन्छ कि भन्यौँ, राणा फाल्नमा हामी अग्र मोर्चामा रहेर लड्यौँ। राजा फालेर हुन्छ कि भन्यौँ, राजा फाल्ने मोर्चामा हामी अग्र आन्दोलन मोर्चामा रहेर बस्यौँ। पञ्चायत फालेर हुन्छ कि बहुदलीय व्यवस्था आएर हुन्छ कि भन्यौँ, त्यहाँ पनि हामीले अग्र मोर्चामा रहेर हामीले बलिदान गऱ्यौँ। 52-62सम्म माओवादीको जनयुद्धमा सबैभन्दा बढी योगदान र बलिदान कसैले गरेका छन् भने त्यो दलित समुदायको ठुलो एउटा बलिदान भएको छ।
दलित समुदाय थियो, थियो।
दिलबहादुर रम्तेल एउटा सार्कीको छोराको बलि चढेर माओवादीको जनयुद्ध प्रारम्भ भयो। त्यो 10 वर्षसम्म चलेको जनयुद्धमा राज्य पक्षबाट पनि माओवादी भनेको दलित हुन्, दलित भनेकै माओवादी हुन् भनेर सबैभन्दा बढी अपमान, घृणा र पीडा पनि दलितहरूले खेपेको कुरा सत्य हो। र अहिले यति लामो एउटा यात्रा तय गरेर आउँदै गर्दा पनि आज संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था, संसारको सबैभन्दा सुधारिएको व्यवस्था, उन्नत जातको हाइब्रिड जातको व्यवस्था यही लोकतन्त्र हो, यही गणतन्त्र हो।
केपी ओली नेतृत्वको सरकारमा दलित समुदायको प्रतिनिधित्व भएन भनेर मात्रै हो कि के हो त पछिल्लो समय?
डेमोक्रेसी भन्दा म तपाईँलाई हो यही सरस्वती मैले तपाईँलाई भन्न खोजेको के हो भने यो उन्नत जातको व्यवस्थाको अभ्यास हामीले गरिरहँदा, त्यो अभ्यासको केही वर्षहरू पनि अगाडि बढिरहँदा पनि अहिले तपाईँलाई ठ्याक्कै भनेको जस्तो माओवादी र काङ्ग्रेसको सरकार बन्ने, दलितले कहीँ पनि स्पेस नपाउने, काङ्ग्रेस र एमाले जत्रो सबैभन्दा ठुलो परिपक्व राजनैतिक दलको सरकार बन्दै गर्दा सङ्घदेखि प्रदेश हुँदै वडासम्म पनि कहीँ कतै दलितहरूले नेतृत्व नपाउने कुराले
उसो त एउटा मन्त्रीमण्डलमा दलित रिप्रेजेन्टेटिभ भएन भनेर यति हदसम्म गइहाल्नु पनि त, किनभने योभन्दा अगाडि पनि त विगतमा पनि त दलित समुदायको चाहिँ रिप्रेजेन्टेटिभहरू चाहिँ मन्त्री भएकै अवस्था पनि हो। संसदको कुरा गर्ने हो भने संसदमा पनि एउटा किसिमको चाहिँ राम्रो तबका छँदैछ होइन? भनेपछि त्यो ग्यापिङ चाहिँ के रह्यो त, तपाईँहरूको बुझाइ चाहिँ के हो भनेर
हो। तपाईँले भनेको जस्तो काङ्ग्रेस र एमाले नै हाम्रो टार्गेट वा हामीले काङ्ग्रेस र एमालेकै सरकार बन्दै गर्दाको यो शुभ अवसरलाई हामीले किन यसरी चाहिँ आन्दोलनको रूपमा चाहिँ लिएका हौँ भने तपाईँले भनेको जस्तो एक थान मन्त्रीको कुरा होइन, तपाईँले भनेको जस्तो एक थान यो चाहिँ तपाईँको राजदूतको कुरा होइन, एउटा राजनैतिक नियुक्तिको कुरा होइन, यो त नियत र नेतृत्वको कुरा गर्दैछौँ। उनीहरूको नियतको म तपाईँलाई सरसर्ती अलिकति जानकारी गराउँ।
नियत खराबी कहाँनिर रह्यो? कृपया।
64 सालमा संविधान सभामा नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरू 51 जना दलितहरू 7 ठाउँबाट प्रत्यक्ष निर्वाचित भएर आएका थिए 64 सालको संविधान सभामा।
हो,
त्यो 601 जनाको तुलनामा त्यो 50-51 जना भनेको धेरै थिएन, तर समग्रमा दलित समुदायको तर्फबाट हेर्दा ठुलो सङ्ख्यामा सभासदको रूपमा संसदमा दलितहरू छिर्न पाए।
हो।
त्यो 70मा त्यो संविधान सभाको दोस्रो निर्वाचन हुँदै गर्दा त्यो घटेर फेरि 41मा आयो, प्रत्यक्षमा 2 जना भयो। र फेरि त्यो 74मा आउँदै गर्दाखेरि त्यो सर्लक्कै घटेर 19मा आयो, 1 जना प्रत्यक्ष भयो। र अहिलेको यो 79को पछिल्लो निर्वाचन हुँदै गर्दा त्यो घटेर फेरि 16मा आयो।
भन्नाले टिकटै दिन चाहिँ रुचाएनन् राजनैतिक नेतृत्वले।
हो त मलाई होइन, त्यति मात्र होइन, अब अलिकता छलफल गरौँ। मैले भन्न खोजेको कुरा के हो भने यसरी सरसर्ती हेर्दै जाँदा जो झन् बढ्दै जानु पर्थ्यो प्रतिनिधित्वको कुरा, प्रतिष्ठाको कुरा, समानुपातिक समावेशीको कुरा, जो राज्यले हाम्रो संविधानले जे कुरालाई स्वीकार गरेको छ, समानुपातिक समावेशी आरक्षण भन्ने जे कुरालाई स्वीकारेको छ, त्यसको त्यो फग्रिने क्रममा छ वा सुक्ने क्रममा छ, हामीलाई चिन्ताको विषय त्यो हो। त्यो फग्रिँदै गएको हुन्थ्यो भने, त्यो विस्तार हुँदै गएको हुन्थ्यो भने त्यो एउटा शुभ सन्देश हुन्थ्यो। तर हिजोको भन्दा पनि काटिँदै जाने, हटाउँदै जाने, कटाउँदै जाने, घटाउँदै जाने कुराले यसलाई कहीँ कतै चाहिँ संशय, कहीँ कतै चाहिँ हामीलाई शङ्का उत्पन्न भयो। र आज काङ्ग्रेस र एमाले जस्तो जिम्मेवार राजनैतिक दलहरूले समग्र देशको नेतृत्व गर्दै गर्दा यति लामो दुःख र पीडाबाट आएको एउटा समुदायलाई त्यो 1-1.5 लाख वा 1-1.5 हजारको सङ्ख्यामा होइन, 60 लाखको जनसङ्ख्यामा रहेको त्यो यत्रो ठुलो समुदायलाई जसले पीडा सहेर बसेको छ, जसले अपमान सहेर बसेको छ, चुलो छुँदा मरेको छ, पानी छुँदा मरेको छ, प्रत्येक दिन मारिएको छ, प्रत्येक दिन बलात्कार गरिएको छ, यत्रो धेरै अपमानमा परेको समुदायको मुद्दालाई एउटा प्रहरी चौकीको प्रहरीको हवलदारको मुद्दाको हवलदारको जिम्मामा लगाएर काङ्ग्रेस एमाले भागेर जान मिल्छ? काङ्ग्रेस एमाले चुटुक्कै बिर्सिन मिल्छ? मान्छेले सरस्वती अहिले बजारमा देख्दा
काङ्ग्रेस एमालेमा पनि त छ नि त दलितबाट चाहिँ रिप्रेजेन्ट भएका चाहिँ नेताहरू।
ठिक छ, मात्रको मैले फेरि भने काङ्ग्रेसको सभापति इतिहासमा दलित हुन किन सकेनन्? तपाईँलाई बडो आज म एउटा नमिठोसँग भन्नुपर्ने हुन्छ, यति लामो सङ्घर्ष गरेर 70 वर्षको लामो प्रजातान्त्रिक अभ्यास गरेर आएको नेपाली कङ्ग्रेसभित्र एकजना पनि महामन्त्री बनेर, एकजना दलितले पनि पार्टी सभापति बनेर चलाउन सक्ने अवसरको सिर्जना चाहिँ किन गर्न सकेन? म तपाईँलाई एउटा होइन
त्यही त, उसो त दलित मात्रै होइन, त्यहाँभित्र जनजाति गयो कि गएन, महिला गयो कि गएन, हरेक कुरा चाहिँ अर्थ राख्छ त फेरि।
होइन होइन सर, त्यसलाई यसरी बुझौँ। जनजाति पीडामा छ, अन्य नेतृत्व नपाएका, अवसर नपाएका सबै पीडामा छन्। कर्णालीका गैर दलित पनि दलितकै जिन्दगी बिताइरहेका छन्। तर मैले मात्रै भन्न खोजेको कुरा के हो भने अरूले पाएनन् बल्ल खाइस राम्रो भयो ठिक भयो भनेको होइन, तर पानी छुँदाखेरि मर्ने जात भनेको दलित मात्रै हो यो समाजमा।
छन् छन् छन्।
पानी छुन पनि नपाएर, पानी पिउन पनि नपाएर, पानी छुन नपाएर पानीमै चोपलिएर मारेको जात भनेको दलित मात्रै हो। चुलो छुन नपाएर, आगो छुन नपाएर मरेको जात भनेकै दलित हो।
दलित हो।
मैले यो अपमानको उसमा कुरा गर्दैछु। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने मानिसहरू सामान्यतया स्कुलको एक्सेसमा 7 साल पछिबाट गए, सामान्यतया 12-14 वर्ष पढियो भने ब्याचलरको आसपासमा जाँदै गर्दा मानिसहरू एउटा सेवामा प्रवेश गर्न पाउँछन्, केही न केही जागिर खान पाउँछन्, एउटा ओहदामा पुग्न पाउँछन्। नेपालका दलितहरूले 7 सालबाट पढ्न थालेका हुन् भने 70 वर्ष पढ्दै गर्दा पनि एउटा दलित किन मुख्य सचिव हुन सकेन, एउटा दलित किन डिआइजी हुन सकेन, एउटा दलित किन मुख्यमन्त्री हुन सकेन, एउटा दलित किन प्रधान न्यायाधीश हुन सकेन, किन राष्ट्रपति हुन सकेन, किन प्रधानमन्त्री हुन सकेन, किन गभर्नर हुन सकेन? सामान्य कुलोको अध्यक्षदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभाको अध्यक्ष हुन नपाउने यो खालको सिस्टमले हामीले के पढाइरहेका छौँ? कति पायौँ कति पाएनौँ भन्ने कुरा त्यो ठुलो कुरा होइन। मलाई आजको दिनमा चिन्ता यति मात्रै हो सर, कुनै न कुनै बेला हामीले यो समाजको नेतृत्व गर्दै गर्दा संसारलाई भित्रको एउटा चित्रमा नेपाललाई पनि संसारको अगाडि देखाउँदै गर्दा आज अन्तर्राष्ट्रिय लेभलमा यो टेलिभिजनका कुराहरू तपाईँको र मेरो भाषा पो बुझेको छैन अन्तर्राष्ट्रिय लेभलमा। कुनै अमेरिकामा वा क्यानाडामा बस्ने त्यहाँको विदेशीले तपाईँ र मेरो भाषा बुझेको छैन, तर तपाईँ जुन ढङ्गले सोध्दै हुनुहुन्छ र मैले जे दृश्य देखिरहेको छु, कोही मान्छेलाई आज यसरी किन राखिएको छ?
तर परिदृश्य बुझिरहेका छन्, परिदृश्य बुझिरहेका छन्, परिदृश्य बुझिरहेका छन्।
उनीहरूले बुझ्ने कुरा दुईवटा मात्र, कि एउटा यो केही रेभोल्युसन केही क्रान्ति गरिरहेको छ, कि यो कैदी हो, अपराधी हो। मेरो गल्ती के हो सर? यो समाजमा मेरो गल्ती के हो? म जन्मिँदै चाहिँ यो नेल लगाएर मलाई चाहिँ राखिनु पर्ने, जन्जिरभित्र बाँधिनु पर्ने। कोही मान्छेको त्यस्तो सुकर्म के हो जो जन्मिँदै ठुलो भइहाल्ने? हाम्रो त्यस्तो कुकर्म के हो जो जन्मिँदै चाहिँ अपराधी हुनुपर्ने?
अब यो कुरालाई नि कतिले चाहिँ बिस्तारै परिवर्तन त भइरहेछ नि भनेर पनि भनेको सुनिन्छ कि, त्यो कुरालाई मान्ने कि नमान्ने?
त्यसैले म मान्छु तपाईँ हिजो 16 वर्षको हुनुहुन्थ्यो, तपाईँको दारी आएन, आज 32 वर्ष पुग्नुभयो, झपक्क दारी आयो। तपाईँ यो 32 वर्ष उमेर पुगेसँगै आएको दारीलाई बिस्तारै फुल्न पनि थालेको छ, यसलाई परिवर्तन भन्नुहुन्छ, यसलाई नै क्रान्ति भन्नुहुन्छ भने मेरो भन्नु केही थिएन। बिस्तारै हुन्थ्यो भने काङ्ग्रेसले किन बन्दुक उठाएको? त्यो बन्दुक उठाउने ठाउँमा दलितहरूलाई समात्न किन लगाएको? बिस्तारै हुन्थ्यो भने केपी ओलीहरू किन जेल बस्ने गरे, किन त्यत्रो क्रान्ति गरेको?
हो नि,
प्रचण्डले यत्रो धेरै मानिसहरू मार्नुपर्ने कारणहरू के थियो? बिस्तारै हुन्थ्यो भने आजको समयमा आएर संसार बदलिँदै गर्दा एउटा जातीय विभेद जस्तो घिनलाग्दो लाजाको मर्नु मुद्दा नेपाल र भारतको बोर्डरभन्दा बाहिर जान बित्तिकै यो मुद्दा कहीँ तपाईँ मान्नुहुन्छ? अमेरिकाको कुनै एउटा संसारमा कहीँ, ल म तपाईँलाई भनौँ, आजको बेचमा रोहन श्रेष्ठ र खगेन्द्र सुनार अमेरिकाको कुनै एउटा मञ्चमा उभिँदै गर्दा तपाईँले यता फर्केर यो चाहिँ सानो जातको हो भन्नुभयो भने मलाई त सहानुभूति प्राप्त हुन्छ, हेर यसलाई दबाएर राखेको रहेछ भने।
कहीँ पनि छैन, कहीँ पनि छैन, छैन छैन छैन।
तर तपाईँलाई के भन्छ त्यहाँको मान्छे?
के आधारमा सानो भयो? हामीलाई सानो बनाउनु पर्ने वैज्ञानिक कारणहरू के हो? के आधारले चाहिँ हामी बाहिर बस्नुपर्ने कारणहरू के हो? त्यसैले अहिले तपाईँले भनेको जस्तो बिस्तारै सुध्रिने थियो भने यत्रो ठुलो हतार गर्नुपर्ने के थियो?
70 वर्ष लाग्छ र सुध्रिनलाई पनि भन्ने कुरा के होइन?
हिजो राणाकै कालमा हो, हिजो राणाको कालमा चाहिँ कालो जुत्ता लगाएर जुङ्गामा ताउ लाउनेहरूले टेक्ने, आज लोकतन्त्रको नाममा फेरि सेतो जुत्ता लगाएर ढाको टोपी लाउनेहरूले हामीलाई टेक्ने नै हो भने लोकतन्त्र र गणतन्त्रमा वा प्रजातन्त्र र हिजोको राजतन्त्र निरङ्कुश भनिएकोमा फरक चाहिँ के हो सर?
के फरक रहेर
हाम्रो लागि फरक के हो? हामीलाई किन फरक भएन? हामीले किन त्यो महसुस गर्न पाएनौँ? मलाई फेरि आपत्ति छैन, पाएनौँ भन्दै गर्दा यो मेरो गुनासो होइन, फेरि म यहाँ कुनै सिम्पेथी बटुल्न बसिरहेको छैन, फेरि मलाई कुनै आपत्ति छैन, तर यो राज्यले लाज मान्नुपर्ने हो कि होइन? लोकतन्त्रभित्र यो कुरा सुहाउँछ कि सुहाउँदैन? गणतन्त्रभित्र सुधारिएको व्यवस्थाभित्र यो कुरा सुहाउँछ कि सुहाउँदैन? आज सर ठुलो जाति भन्नेले सानो जातिलाई मारेको छ, सानो जातिले सहेर बसेको छ र पो साम्प्रदायिकता कायम छ सर, तपाईँको लोकतन्त्र कायम छ, संविधान कायम छ, सामाजिक सद्भाव खलबलिएको छैन, तर ज्यानको बदलामा ज्यान लिन्छु भनेर
छ नि लाग्यो भनेदेखि समाज के हुन्छ फेरि?
के हुन्छ? भेरीभरि 6-6 जना भाइहरूको लासको बिस्कुन लाउँदा पनि हामीले एउटा ढुङ्गा उचालेर भेरी पारी फालेनौँ, बरु हामी भोकै सुतेर भोक आन्दोलन गर्न तयार भयौँ। आज पनि मेरो बहिनी, आज मेरो बहिनी बलात्कार भएको छ, भाइ मारेर खोलामा फालेको छ, आमाको बलात्कार भएको छ, बाउको हत्या भएको छ, तर म हातखुट्टा बाँधेर हातखुट्टामा नेल लगाएर विनम्रतापूर्वक हात जोडेर मैले अपिल गरिरहेको छु।
हुन त राज्यले न्याय पनि दियो त्यो विषयमा।
अनि यो कुरालाई कमजोरीको रूपमा बुझ्ने, यो कुरालाई बुझ्दै नबुझ्ने भन्ने हुन्छ राज्यले। मानिसहरू यसो हामीलाई सडकमा बसेको देख्दा कठै बिचरा यी माग्न बसे, हामी माग्न बसेका होइन, हामी माग्न आएको पनि होइन। कतिपय तपाईँ माग के छ भने हाम्रो माग छैन। अस्ति मलाई अब तपाईँलाई थोरै जानकारी गराइदिउँ, केपी ओलीले उहाँको आन्दोलन बडो क्रिएटिभ छ, बडो राम्रो छ, तर माग क्लियर भएन भनेर भन्नुभएछ। न्यूज 24 टेलिभिजन मार्फत HD क्वालिटीमा क्लियर हुने गरी म प्रधानमन्त्रीलाई भन्नुपर्ने कुरा के हो भने काङ्ग्रेसलाई दलितको मुद्दा थाहा छैन, एमालेलाई दलितको मुद्दा थाहा छैन, माओवादीलाई दलितको मुद्दा थाहा छैन। जसको पीरबाट माओवादी जन्मियो, जसको गर्भबाट माओवादी जन्मियो, जसको घरबाट काङ्ग्रेस जन्मियो, जसको एउटा अन्याय र अपराध एउटा चाहिँ त्यो असन्तुष्टिबाट माओवादी काङ्ग्रेस एमाले माओवादीहरू जन्मिए, यही दलितको गर्भबाट जन्मिएको होइन, यही रुकुम र रोल्पाका दलितकाहरूले बन्दुक पड्काइदिएर जन्मिएको होइन माओवादी, यही दलितहरूले बलिदानबाट काङ्ग्रेसको जन्म भएको होइन।
त्यो चाहिँ फेरि यसरी पनि भन्न सकेला, यो चाहिँ मोटा कुराहरू भए। आज तपाईँ त यसरी जन्जिरमा बाँधिएर बस्नु भएको छ नि, यो जन्जिर फुकाउनको लागि टक्कै तपाईँको अहिलेको तुरुन्तै समाधान गर्न सक्ने माग के हो त भनेर पनि त प्रश्न गर्न सकिएला।
ठिक हो, माग मैले फेरि पनि भनिहालेँ, मैले होइन तपाईँले होइन मैले माग छैन भनेको होइन, मैले माग के मात्रै भन्न खोजेको भने राज्य गम्भीर हुनु नै यो माग हो।
त्यही त तपाईँको माग छैन भनेपछि
तपाईँ यसरी चाहिँ तपाईँ यहाँ घाम ताप्न बसिरहनु भएको छ, कोही मान्छेले माथि छाताबाट तपाईँ घाम छेकिदियो भने यसमा तपाईँको माग के हुन्छ?
राज्य
त्यो छाता हटाइदिनु पर्यो, सिस्टमले दिएको छ।
हो हो हो
अहिले म तपाईँलाई एउटा भनौँ, रोहनजी, संविधान आएको छ, संविधानको अर्थ के हो, संविधानको मर्म के हो? संविधानले समानुपातिक समावेशी आरक्षण सबैको अस्तित्वलाई संविधानले स्वीकारेको छ।
स्वीकारेको छ भनेपछि सबभन्दा पहिला यसरी यसरी अझै अझै यसलाई अलिकति फनेल डाउन गरेर बुझाउँ खगेन्द्रजी।
जे कुरालाई संविधानले स्वीकारेको छ,
तपाईँको फरमोस्ट माग, पहिलो माग भनेको चाहिँ अहिले जुन मन्त्रीमण्डल गठन भएको छ त्यहाँ चाहिँ दलित अनुहारहरू पनि हुनु पर्यो, पहिलो माग त्यसरी बुझाउँ।
अझै त्यता पनि नजाऊँ, अझै म तपाईँलाई अझै म बुझाइदिन्छु तपाईँलाई। संविधानले जे स्वीकारेको छ, राज्यको शासकीय संरचना सबैको अनुहार देखिने गरी, सबैको अस्तित्व देखिने गरी, अहिलेको सिंहदरबार यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा चाहिँ थारू जस्तो, यताबाट हेर्दा महिला जस्तो, यताबाट हेर्दा दलित जस्तो देखिनुपर्ने होइन। तर जताबाट जसरी हेर्दा पनि एउटा जातको मात्रै देखिने कुरा त्यो राम्रो हुन्छ।
वर्चस्व देखियो,
मैले हो भन्न खोजेको कुरा के हो भने हाम्रो क्लियर माग, फेरि पनि मैले भने HD क्वालिटीमै यसलाई दोहोऱ्याइ तेह्राइ बजाइदिनुहोस्, मेरो अपिल छ। हामीले भन्ने कुरा के हो भने संविधानले दिएको छ, संविधानले दिएको कुरालाई तपाईँले सिस्टम नरोकिदिनुहोस् नेतृत्वकर्ताहरूले। यहाँभित्र रगत बगिरहेको छ नसामा, तपाईँ बिचमा गएर नदापिदिनुहोस्, खुट्टा नहालिदिनुहोस् त्यहाँ भनेको मात्रै हो। यहाँ दिनुपर्ने कसैले पनि छैन, दिएको छ। संविधानले के भन्छ? आवास नहुनेलाई आवास दिने, भूमि नहुनेलाई भूमि दिने, निःशुल्क शिक्षा हुनेछ, निःशुल्क स्वास्थ्य हुनेछ, निःशुल्क यो चाहिँ एउटा रोजगारीको एउटा अवसर बन्नेछ, एउटा नेतृत्व तहमा जानको लागि सबैलाई चाहिँ त्यो खालको अवसर प्रदान गरिनेछ। स्कुल देखेर डराउने दलित समुदायको दैलेखको एउटा कुनामा बसिरहेको एउटा बच्चालाई हातमा चक्लेट राखेर एउटा नयाँ कापी र नयाँ कलम दिएर झोला भिराएर डराउँदै डराउँदै स्कुलसम्म लिनुपर्ने होइन, त्यहाँ लगेर पढाउने व्यवस्था नै लोकतन्त्र होइन। र बोल्न नजानेको मान्छेलाई आज एउटा दैलेखबाट एउटा चाहिँ दलितको छोरी आउँछ संविधान के प्रतिनिधि सभामा सांसद बनेर, मधेसबाट एउटा मधेसीको छोरी आउँछ प्रतिनिधि सभामा सांसद बनेर, उसले बोल्न जान्दैन, नेपाली भाषा स्पष्ट जान्दैन, उसले भन्न जान्दैन, जनजातिको छोरीले टटर मटर गरेर बोल्छ। मधेस एउटा चाहिँ कर्णालीबाट आएको एउटा चाहिँ दलितको छोरीले चाहिँ कर्णालीको भाषामा बोल्छ।
अर्कै भाषाले बोल्छ भनेदेखि
अनि हामीले संविधानले चाहिँ भन्ने यहाँका बहुआयामिक पक्षलाई चाहिँ हामी स्वीकार्छौँ भन्ने, अनि आएर चाहिँ बोल्न नजाने कुरालाई फेरि ट्रोल बनाउने, ट्रोल जनाउने फेरि।
अनि त्यही कुरालाई लिएर चाहिँ अब्जेक्सन जनाउने त्यो पनि गलत हो।
अनि यो के खालको अभ्यास गरिरहेका छौँ? जात राखिरहने, जातका कुरा नगरौँ भन्ने, समानुपातिक समावेशीबाट अहिलेका मान्छेहरू चाहिँ नेतृत्वमा आउने, फेरि यो फेरि समानुपातिक समावेशीको विरोध गरिरहने। अहिलेका राष्ट्रपति बनेकादेखि अहिले मैले यही पनि भने 64 सालदेखि अहिले 79 सालसम्मको निर्वाचनमा को को मान्छे समानुपातिक समावेशी त्यो पद्धतिबाट आएका थिए त्यो लिस्ट सार्वजनिक गरौँ न। त्यसैले मैले भनेको जस्तो टक्कै तपाईँको प्रश्नको जवाब चाहिँ के हो भने संविधानको अक्षरशः कार्यान्वयन गरिदिनुहोस्।
मृत्यु चाहिँ मन्त्रीमण्डलबाट देख्न पाइयोस्।
होइन भन्यो सबैले यो कुरा चाहिँ नेतृत्वमा बसेका मान्छेहरूले संविधानको अक्षरशः कार्यान्वयन भयो भने सबैले पाउने कुरा स्वाभाविक छ। त्यो भित्रको अझ फेरि हाम्रो जो मौलिक हक छ, मौलिक हक भनेको त त्यो त सबैले त्यो यसलाई पनि देऊ देऊ भन्नु पऱ्यो, मलाई सास देऊ भनेर त्यो तपाईँ आफ्नो ढङ्गले जसरी फेरिरहनु भएको छ, तपाईँको यहाँभित्र 5 लिटर रगत शरीरमा बगिरहेको छ, दौडिरहेको छ तलमाथि, यो कसैले दौडाइरहनु विषय पर्ने विषय होइन। त्यसैले सिस्टम चल्नु पर्थ्यो, सिस्टम ब्रेक भयो, त्यो गलत भयो भन्ने हो।
थप कुरा गर्नेछौँ खगेन्द्रजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ खगेन्द्र सुनार। पुनः स्वागत छ खगेन्द्रजी यहाँलाई।
Thank you.
खगेन्द्रजी, अब मोटामोटी रूपमा त तपाईँले भन्नुभयो होइन, संविधानमा लेखेका अक्षर अक्षरको अक्षरशः पालना चाहिँ हुनु पर्यो भन्ने कुरा गरिरहनु भएको छ। तपाईँहरू अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? राज्य पक्षबाट कोही आए कि आएनन्? तपाईँ यसरी चाहिँ 17 दिनसम्म चाहिँ बसिरहँदाखेरि कङ्ग्रेस एमालेबाटै कोही आए कि आएनन्? दलित भनिएका नेताहरू पनि नेपाली कङ्ग्रेस र एमालेभित्र छन्, उनीहरूको प्रेजेन्स रह्यो कि रहेन? सन्देश आए कि आएन? प्रतिपक्षीबाट कस्तो किसिमको चाहिँ रेस्पोन्स आइरहेको छ? अलिकति त्यतातिर जाउँ न।
आज 17औं दिन यहाँ बसेर कुराकानी गर्दै गर्दा सरकार वा तपाईँले भनेको जस्तो सम्बन्धित निकायहरूको औपचारिक प्रस्ताव वा भेटघाट भनेको अहिलेसम्म केही पनि छैन। सँगसँगै मैले अलिकता यसो चाहिँ भित्र चाहिँ हामीलाई केही अनौपचारिक रूपमा चाहिँ केही कुराहरू गरिए तापनि औपचारिक रूपमा हामीलाई यसरी भेटौँ यसो गरौँ भन्ने केही पनि छैन रे। तर भित्री रूपमा चाहिँ प्रधानमन्त्रीहरूलाई वा जो नेतृत्वकर्ताहरूलाई चाहिँ एउटा खालको सकस चाहिँ भएको छ। अब दिने कि नदिने भन्ने चाहिँ अब कसरी दिने, दिने भए कसरी दिने, नदिने भए कसरी, अब के यो त बडो अप्ठ्यारो परेको एउटा खालको चाहिँ छ तपाईँले भनेको जस्तो। त्यसैले औपचारिक रूपमा हामीलाई ठ्याक्कै चाहिँ भेट्न वा कुराकानी गर्न यो भन्ने खालको प्रस्तावहरू छैन। र दोस्रो कुरा अब कसरी जाने भन्ने सन्दर्भमा हामीलाई केही पनि हतार छैन। म आज 17 दिनसम्म यो जन्जिर लगाएर माइतीघर मण्डलामा बस्दै गर्दा सिंहदरबारतिर पीठ फर्काएर बसिरहेको छु। मलाई सिंहदरबारतिरको त्यति ठुलो अपेक्षा वा त्यति ठुलो हतार आतुरी मलाई केही पनि छैन। प्रधानमन्त्रीलाई हतार छैन भने मलाई हतार छैन, नेतृत्वकर्ताहरूलाई हतार छैन भने मलाई कति बेला यो निकालेर घर जाउँला भन्ने चाहिँ हामीलाई उसमा छैन। किन भन्दा हामी वर्षौँदेखिको जुन खालको जन्जिरभित्र बस्यौँ, वर्षौँदेखिको जसरी बाँधिएर चाहिँ हामी बस्यौँ हामी, अब त्यस कारणले गर्दाखेरि हामीलाई यति उसमा हतार छैन। दोस्रो, हामीलाई तयारीको सन्दर्भमा फर्दर अगाडिको सन्दर्भमा असोज 3 गते संविधान दिवसको दिन हामी काठमाडौँमा एउटा कार्यक्रमको तयारी गरिरहेका छौँ।
कस्तो किसिमको कार्यक्रम?
हामीले त्यो कार्यक्रम संविधानको
शान्तिपूर्णै हुन्छ कि अथवा चाहिँ उग्र रूपमा केही देख्न पाइन्छ?
होइन उग्र रूपमा म तपाईँलाई दुई चारवटा कुराहरू भनिदिइहालौँ। म उग्र भन्नाले म उग्र कुरालाई मैले हिजो पनि समर्थन गरिनँ, आज पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। रेडियो टेलिभिजनको एउटा कर्मबाट आएको एउटा पत्रकार खगेन्द्र सुनार, एउटा बुद्ध पुरुषको माला लगाएर हिँडेको एउटा सन्यासी, मान्छे मर्ने मराउने आक्रोश आवेग बदला घृणा कुण्ठा यो कुरामा म विश्वास गर्दिनँ र यो कुरालाई मैले गर्ने आन्दोलन वा मैले गरिरहेको यो अगुवाई पनि यो खालको हुँदैन। त्यो दिनको कार्यक्रम संविधानको समर्थनमा पनि हुँदैन र संविधानको विरोधमा पनि हुँदैन। त्यो प्रश्नसहितको कार्यक्रम हुन्छ। प्रत्येक दलितहरूले 77 जिल्लाबाट मैले सबैलाई यही कुरा अपिल गरेको छु। तर आज एउटा यो सर्वप्रिय टेलिभिजनबाट पनि मैले अपिल गर्नुपर्ने कुरा र भन्नुपर्ने कुरा के हो भने असोजको 3 गते नेपालको संविधानलाई एकचोटि सबैले दलितहरूले एकचोटि प्रश्न गर्नुपर्छ। संविधानमा लेखेको कुरा खोइ, समाजमा देखेको कुरा खोइ, दिन्छौँ भनेर गरेको प्रतिबद्धता खोइ। त्यो संविधान त एउटा दस्तावेज हो, लिखित दस्तावेज हो, सबैको सहमतिबाट पारित भएको संविधानमा उल्लेख गरिएका कुराहरूको कार्यान्वयन गर्न के कुराले रोक्यो, के कुराले चाहिँ त्यो खालको नियतहरू आज देखिन थाले। त्यसैले प्रत्येक दलितहरूलाई मैले भनेको के छु भने गाउँबाट तपाईँ यसचोटिको असोज 3 गते काठमाडौँमा मुटु चेक गराउन आउनुहोस्, आफ्नो मुटु डाक्टरलाई पनि चेक गराउनुहोस् र सरकारको पनि मुटु चेक गर्नुहोस्, आफ्नो प्रेसर पनि चेक गर्नुहोस्, सरकारको प्रेसर पनि चेक गर्नुहोस्, आफ्नो सुगर पनि चेक गर्नुहोस् र सरकारको सुगर पनि चेक गर्नुहोस्। एकचोटि सिंहदरबारको अगाडि ठिङ्ग उभिएर प्रत्येक दलितहरूले एकचोटि सिंहदरबारलाई प्रश्न गर्नुपर्छ र नेपालको इतिहासमा यो पहिलो कार्यक्रम हुनेछ। प्रत्येक दलितका कलाकारहरूले गीत गाउनेछन्, त्यो कार्यक्रममा सबैले गीत गाउनेछन्। म तपाईँलाई एउटा कुरा के जानकारी गराउँ भने अस्ति मात्रै राजु परियार नेपाली लोकसङ्गीतको एउटा चाहिँ मूर्धन्य एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ, उहाँले भन्नुभयो मैले 25,000को आसपासमा गीत गाएँ भाइ, तर मैले मलाई काम लाग्ने एउटा पनि गीत गाएन छु उहाँले भन्नुभयो।
दिग्गज मान्छे
मैले दलितलाई काम लाग्ने वा एउटा समुदायलाई काम लाग्ने गीत मैले गाएन छु, यो मलाई चाहिँ पीडा छ, अब मैले गीत गाउनुपर्छ। यहाँका प्रत्येक अग्रज कलाकारहरूलाई मैले प्रत्येकलाई भेटेर त्यही भनिरहेको छु।
नेपालको लोकसङ्गीत समग्रमा यो तलको धरातल, तलको गाउने बजाउने बनाउने कुरा, विकास निर्माणका सबै कुरामा यही एउटा उपेक्षित उत्पीडित वर्गहरूले धानेर ल्याइदिएको अवस्था छ यहाँसम्म। यति तल उसमा जाने हो भने यसरी चाहिँ त्यसैले गर्दाखेरि पनि प्रत्येक कलाकारहरूले त्यहाँ गीत गाउनु हुनेछ।
राष्ट्रको गहनाहरू हुन्
प्रत्येक राजनीतिक कर्मीहरू, प्रत्येक सामाजिक कर्मीहरू जो जो सामाजिक कार्यकर्ताको रूपमा काम गरिरहनु भएको छ, एउटा अगुवाई गरिरहनुभएका सबैजनाले त्यहाँबाट बोल्नुहुनेछ। दलितले मात्र होइन, गैर दलितले पनि यो मुद्दामा ऐक्यबद्धता जनाउनु भएको छ। संसदमा गैर दलितले पनि यो विषयमा बोल्नु भएको छ, सडकमा बोल्नु भएको छ। म एउटा सडकमा हातखुट्टामा जन्जिर लगाएर बसेको देख्दा तपाईँको ध्यान पनि आकृष्ट भयो, तपाईँले पनि यो मुद्दाबारे के हो भनेर चाहिँ प्रश्न प्रत्येक मानिसको मनमा चाहिँ
भन्नाले असोज 3 गते शान्तिपूर्ण रूपमै तपाईँहरूले चाहिँ बिना त्यस्तै गरेर
होइन। शान्तिपूर्ण होइन, मैले शान्ति र अशान्ति भन्ने केही पनि छैन। राज्यले तोकेको कहाँनिर तोक्छ, हामी त्यहाँनिर बस्छौँ। मैले फेरि पनि भने हाम्रो इमान्दार छौँ हामी, हाम्रो इमान्दारितालाई कमजोरीको रूपमा नलगियोस् भन्ने हाम्रो अपिल मात्रै हो। हामी इमान्दारिताका साथ शान्तिपूर्ण ढङ्गले आउँछौँ। यहाँ लड्नु पऱ्यो कसैसँग छैन। हामी लोकतन्त्रको विरोधी होइन, हामी व्यवस्थाका विरोधी होइन। यो व्यवस्था फालेर राजा हौँ देश बचाऊ भन्नेवाला हाम्रो त्यो अभियान होइन। म त्यो माइतीघर मण्डलमा बस्दा पनि म यसो देख्छु कि अधिकांश मान्छेहरू चाहिँ हामीलाई
दलितको मुद्दालाई राजनीतिकरण गरियो भनेर भन्दा के हुन्छ?
होइन, यो त राजनीति गर्नुपर्ने, म पनि राजनीति, यो त राजनीति नै हो। म यो राजनीतिकरण भन्नाले यो माथिको बदमासी गलत कुरा हो। यो देखाएर यसलाई भजाएर बोलीचालीको भाषामा भन्दा यसलाई अतिरञ्जित गरेर आफू अनुकूल बनाएर आफ्नो स्वार्थ अनुसार व्याख्या गर्ने कुरा गलत हो। तर राजनीति त हुनु पर्यो नि।
त्यो चाहिँ धेरै दलित समुदायबाटै भयो भनेर भन्दा पनि होला नि त। जति पनि नेतृत्वमा छन् दलित समुदायबाट गएका नेतृत्वबाट
दुःखको साथ भन्नुपर्छ रोहनजी, कहीँ कतै अलिकता चाहिँ हाम्रै मुद्दाहरू, हाम्रै केही गलत मान्छेहरूले केही कुरालाई अहिले तपाईँले सङ्केत गर्न खोजेको कुराहरू चाहिँ दलित आन्दोलन निष्कर्षमा नपुग्नुको पछाडिको कारण पनि एउटा यो हो।
बोकेर
दलित आन्दोलन आज बीच बाटोमा तुइनु कुइनुको पछाडिको कारण पनि एउटा यो आज चाहिँ यो आन्दोलन अशक्त हुनुको पछाडि कहीँ कतै हामीले गरेको कहीँ कतै बदमासी, कहीँ कतै लोभ, कहीँ कतै त्यो खालको एउटा चाहिँ भित्री एउटा कुनै त्यस्तो चाहिँ गलत चरित्र चित्रले एउटा चाहिँ त्यो मानसिकताले काम गर्यो कि भन्ने कुरा चाहिँ कहीँ कतै हामी आफैले पनि एउटा जुन ढङ्गले मजबुत ढङ्गले उठाउनु पर्थ्यो त्यसैले यो आन्दोलनले पिकअप लिन सकेन कि भन्ने छ। म तपाईँलाई खुलेर भनौँ, फेरि पनि भने दलितका नाममा सङ्घ संस्था, एनजिओ, आइएनजिओ राजनीति गर्ने सबै मानिसहरूले सबै गलत होइनन्, सबै गलत होइनन्, तर केहीले चाहिँ बदमासी गरेर मैले यो कुरा बार बार धेरै फोरमहरूमा पनि के भनिरहेको छु भने दलित आन्दोलनको पुस्तान्तरण गर्ने कुरा, हस्तान्तरण गर्ने कुरा, तिमीले पाएको गुरुमन्त्र हामीलाई नदिएर तिमी टाप कस्ने कुरा चाहिँ राम्रो हुँदैन।
अनेक छन्, अनेक छन्, अनेक छन्।
दलितको नाममा गर्ने र फेरि दलितहरूलाई बीच बाटोमा ल्याएर अलपत्र पारेर भाग्ने कुरा चाहिँ गलत हुन्छ।
आफू मात्रै बन्ने कुरा चाहिँ गलत होइन,
आफूलाई मात्रै केन्द्रमा राख्ने कुरा चाहिँ यो राम्रो हुँदैन।
गलत हो।
आफूलाई मात्रै राख्ने कुरा चाहिँ त्यो राम्रो हुँदैन।
खगेन्द्र सुनारले पनि त्यही पो गर्छन् कि, आफूलाई मात्रै केन्द्रमा पो राख्छन् कि?
हनुमानले झैँ म छाती चिरेर हेर मेरो मनमा यसो छ भनेर देखाउन सक्ने अवस्था त छैन। तर एकचोटि मलाई फर्किएर म हिँडेको यहाँ न्यूज 24को स्टुडियोसम्म आइपुग्दै गर्दाखेरि जाजरकोटको सोतीको एउटा घटना, एउटा भेरीको किनारबाट सुरु भएको यो आन्दोलन, एउटा रेडियो टेलिभिजनबाट सुरु भएको एउटा सामाजिक कर्म र एउटा आन्दोलनको चाहिँ नवराजको रगतबाट, नवराजको मृत्युबाट जन्मिएको यो आन्दोलन एकचोटि फर्केर हेर्नुभयो भने शङ्का गर्ने ठाउँहरू प्रशस्तै हुन सक्छन्। किन भन्दा मान्छे भोलि कहाँ पुग्ने, कसो गर्ने, के गर्ने भन्ने।
किनभने अनेक देखेका छन् नि त, नेपाली जनताले त अनेक देखेका छन् नि त।
तर फर्केर हेर्ने होइन, मैले फेरि पनि भने प्रत्येक प्रश्नहरू त्यो जरुरी छ, स्वाभाविक छ, त्यो गर्नु पनि पर्छ, सचेत गराउनु पनि पर्छ। तर के भने नक्कलीको बजारमा सक्कली छान्न पनि कहीँ कतै चाहिँ के हो भन्ने एउटा शङ्का रहन सक्छ। तर सबैलाई एउटै नजरबाट हेरियो भने कोही साँच्चीकै गर्छु भनेर आएका मान्छेलाई अन्याय हुन सक्छ।
एउटा अपेक्षा पनि के हुँदो रहेछ भनेदेखि खगेन्द्र सुनार नक्कली चाहिँ साबित नहोस् भोलि गएर, किनभने हाम्रो समाजमा त्यस्ता अनेकन अहिलेसम्मका चाहिँ रेकर्डहरू हेर्ने हो भनेदेखि चाहिँ यसरी माइती घरमा बस्नेहरू थुप्रै आउँछन्, जान्छन्, मुद्दा लिएर आउँछन्, दलितका मुद्दा लिएर आउँछन्, महिलाका मुद्दा लिएर आउँछन्, पिछडा वर्गका मुद्दा लिएर आउँछन्, तर आफू बनिसकेपछि चाहिँ अनि फेरि त्यो मुद्दा चाहिँ सकियो कि त्यस्तो अवस्था चाहिँ सृजना नहोस् भन्ने अपेक्षा।
सबैको कामना पनि छ। म तपाईँलाई भनौँ, अस्ति केही समय अगाडि भारत भ्रमणमा मात्रै जाँदै गर्दा मलाई 1 क्विन्टलभन्दा बढीका मालाहरू मलाई चाहिँ लगाएर पठाइदिनु भयो। त्यो माला झिकेर नेपाल फर्किँदै गर्दा मैले चाहिँ यो गलामा चाहिँ फेरि यो सिक्री लगाएर बसेँ। आम मान्छेको एउटा अपेक्षा छ, सबैको रात दिनको एउटा प्रार्थना छ। एउटा भाइ हात खुट्टामा जन्जिर लगाएर एउटा खुल्ला आकाशमुनि सडकमा पल्टिएको छ, उसको हिँडेको चाहिँ बाटो सधैँ खुल्ला होस् भनेर सबैको प्रार्थना छ, सबैको एउटा ठुलो अपेक्षा छ, ठुलो एउटा सपना पनि छ। त्यसैले मैले आफूले आफूलाई पनि बार बार प्रार्थना गरिरहने चाहिँ मनमा चाहिँ त्यो नआओस् भन्ने नै हो।
दलित शब्द आफै विभेदको शब्द चाहिँ हो कि होइन? दलित शब्द आफै विभेदको शब्द चाहिँ हो कि होइन?
दलित भनेको एउटा आन्दोलन हो। मैले बार बार सबैलाई भन्ने कुरा पनि हो।
किनभने अहिले बहस यो विषयमा पनि हुन्छ कि दलित र गैर दलित भनेर त संविधानले नै छुट्याइदियो, अनि दलितलाई चाहिँ त्यसरी चाहिँ छुट्याएको छ, संविधानले नै छुट्याएको अवस्था रहेको छ, त्यही भएर त्यो शब्दमै पहिला चाहिँ करेक्सन गर्नुपर्छ भन्ने आवाज पनि सुनिन्छ।
तपाईँले भनेको जस्तो त्यो कुरा सही हो, तर मात्रै मैले भन्नुपर्ने के हो भने यो समाजमा जात चाहिँ राखिरहने, एउटा वर्ग चाहिँ राखिरहने, जात चाहिँ राखिरहने, जातका कुरा नगरौँ भन्ने सुहाउँछ। सिनोमाथि बसेर नाकमा पर्फ्युम हानेर मलाई बास्ना आइरहेछ भन्न सुहाउँछ।
त्यो फोहोरको डङ्गुरमाथि बसेर त्यो खालको छलफल सुहाउँदो हुन्छ कि हुँदैन? समाज जातमा आधारित छ। आजको समाज यो हिन्दू वर्ण व्यवस्था, यो जहाँ जहाँ यो खालको चरित्र बोकेको समाज छ, यहाँभित्र जात छ। जातभित्र एउटा चाहिँ दलित भन्ने, एउटा चाहिँ जसलाई शूद्र भनेर बनाएर एउटा अछुत भनेर राखिएको छ। त्यसैले तपाईँले भनेको जस्तो दलित शब्द हटाउने, कटाउने, घटाउने विषयमा मैले फेरि पनि भने, मलाई पनि यो अघि भनेको जस्तो यो सिनो टाउकोमा बोकेर हिँड्न रहर छैन। म पनि तपाईँ जस्तै रेडियो टेलिभिजनमा एउटा सपना बोकेर आएको मान्छे थिएँ। म पनि, मलाई पनि तपाईँ जस्तै हो, मलाई पनि तपाईँ जस्तै कोट लगाएर टाई लगाएर यसरी नै बस्ने एउटा मन थियो।
हो, कुनै बेलामा हामीले सँगै काम पनि गऱ्यौँ,
तर परिस्थितिले आज यो हो, यो चाहिँ तर आज चाहिँ परिस्थितिले हातखुट्टामा नेल लगाएर चाहिँ यहाँसम्म यसमा पठाइदियो।
सम्भवतः दुईटा टेलिभिजनमा हामीले सँगै काम पनि गरेका थियौँ।
त्यसैले गर्दा मलाई यो पनि मलाई रहर होइन। तर तपाईँले भनेको जस्तो दलित शब्द के गर्ने? दलित भनेको एउटा आन्दोलन हो, एउटा आन्दोलनको शब्द हो। मैले बार बार मानिसहरूलाई काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, अब एकचोटि दलित हुनुपर्छ, गैर दलित पनि एकचोटि दलित हुनुपर्छ। दलित भनेको अपमानित हो, दलित भनेको घृणित हो, दलित भनेको पीडित हो, दलित भनेको दलिएका मान्छेहरूको एउटा एकीकृत रूप हो। त्यसैले एउटा बेलामा गएर यसलाई फाल्नुपर्छ, तर अहिले फाल्ने बेला भएको छैन। जसरी तलबाट उडेको रकेटले माथि त्यो ओजोन त स्पेस क्रस नगर्ने बेलासम्म पछि पछि आगो लाग्दै त्यहाँसम्म पुग्छ र एउटा बेलामा पुगिसकेपछि त्यसलाई फाल्छ। त्यसरी नै एउटा निश्चित बिन्दुसम्म पुग्ने बेलासम्म चाहिँ यसलाई बोकेरै लिएर जानुपर्छ। तपाईँ लास, तपाईँले सिनो बोकिरहनु भएको छ होइन, तपाईँले बोकेर हिँड्नु भएको छ, तर निश्चित ठाउँ माथि फोहोर फाल्ने ठाउँ नभेटिने बेलासम्म फोहोरको गाडीले पनि बिच बाटोमा फोहोर फाल्न मिलेन।
शब्द फाल्न पाइएन, शब्द फाल्न पाइएन, होइन?
यो फोहोर हो, यो गलत हो, नियत गलत हो यो, होइन?
मिल्दैन, शब्द गलत हो है।
होइन, मैले यही पनि भने शब्द गलत वा सही भन्ने कुरालाई यो त मान्छेले बनाएको एउटा मापदण्ड मात्रै हो। मैले यति मात्रै भन्न खोजेको कुरा के हो भने दलित भन्ने शब्द एउटा आन्दोलनको, दलित आन्दोलनको, उत्पीडित वर्गको एउटा एकीकृत आन्दोलनको रूप हो। यो जोगीको हातमा भएको एउटा भिक्षा पात्र जस्तो पनि हो। फेरि आज जे कुराले हामी बहस गर्दैछौँ, जे कुरालाई लिएर हामी यहाँ एउटा छलफल गर्दैछौँ, त्यसैले अहिले राज्यको एउटा चलाखी म यसो देख्छु, अहिले थर फेर्न पाइन्छ भनेको छ, भटाभट मान्छेहरू थर फेर्न लागिरहेछ, फटाफट मान्छेहरूले चाहिँ थर फेर्न लागिरहेछन्। मानिलिनुहोस् एउटा सार्कीको बौडेलले पौडेल लेख्यो भने राष्ट्रपतिको सन्तान हुन्छ, राष्ट्रपतिको सन्तान भयो। अहिलेको राष्ट्रपति पौडेल थरको हुनुहुन्छ भने त्यो पौडेल राष्ट्रपतिको सन्तान भयो। एउटा सुदूरपश्चिमको कामीले धामी लेख्यो भने त्यहाँको ठुलो जात भयो। तर थर फेर्दै गर्दा घर फेरिन्छ कि फेरिँदैन? थर फेर्दै गर्दाखेरि त्यो अर्को थरको मान्छेको 100 बिघा जग्गा हुने, भर्खर नयाँ प्रवेश गरेको नयाँ जातिको, नयाँ अपग्रेड भएर आएको जातिको चाहिँ आरक्षण र 10 मिटर जग्गा हुने, त्यो पनि ऐलानी हुने। कति भयो पूर्जा दिन्छु भनेर राज्यले ठगेको, कति भयो दलितहरूलाई यहाँ चाहिँ ऐलानी बनाएर यसरी शोषण गरेर राखेको। त्यसैले गर्दा बेला भएको छैन, फेर्नुपर्छ, जरुरी छ। अहिले मान्छेहरू चाहिँ यो शब्द हटाउनुपर्छ, थर फेर्नुपर्छ, सबैलाई समान बनाउनुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक छ। भित्रको अवस्थालाई जस्ताको तस्तै राखेर कुहिएको काठपाती इनामल लाएर टल्काएर सबै बराबरी भन्ने कुराले कति दिन ठिक छ यसले? यो समाज कति परसम्म जान्छ? हामी यसको दीर्घ आयुको कुरा गर्दैछौँ।
प्रतिनिधित्व र त्यस्तै गरेर चाहिँ आरक्षणको विषयले नि होइन, समग्र रूपमा चाहिँ दलितको जति पनि मुद्दा छन्, दलितका जति पनि समस्या छन्, अझ भन्यो भने दलित मुक्तिको रेखाचित्र तयार गर्छ प्रतिनिधित्व र आरक्षणले।
आरक्षणलाई यसरी बुझिनुपर्छ। आरक्षण भनेको समावेशी सिद्धान्तको पहिलो खुड्किलो हो। सबैलाई आरक्षण समानुपातिक समावेशी भनेको समान अनुहार देखिने, समान चित्र देखिने भनिएको हो। एउटा मान्छे माथि छ, एउटा मान्छे तल छ। समाज असमानतामा आधारित छ। यो समाज त जातको आधारमा, लिङ्गको आधारमा, वर्गको आधारमा, पढाइ लेखाइ कुनै न कुनै मापदण्डमा आधारित छ यो समाज त। त्यसै आधारमा कोहीलाई तलमाथि गरिएकै छ। यो सन्दर्भमा उपेक्षामा परेको एउटा समुदाय भनेको दलित समुदाय छ। स्कुल देख्दा डराउने, प्रहरी देख्दा डराउने पनि एउटा गाउँको एउटा महिला बलात्कारमा परिन्, तर प्रहरी देख्दा डराउँछिन् भने तिनलाई डोराई डोराई भित्र लगेर मुद्दा तपाईँ हामीले दर्ता गरिदिनु पर्ने हो कि होइन? या तिम्रो क्षमताले दर्ता गर्नुपर्छ भन्ने कुरा त अलग कुरा हुन्छ। त्यसैले मैले मात्र भनेको भने आरक्षण भनेको समानुपातिक समावेशी व्यवस्थाको पहिलो खुड्किलो हो। त्यहाँसम्म नपुग्ने बेलासम्मको लागि जसरी लोपोन्मुख एउटा चाहिँ तपाईँको किराफट्याङ्ग्रालाई पनि आरक्षित गरेर आरक्षणभित्र राखिन्छ जनावरलाई, त्यसै गरी यसलाई लोप हुन नदिन, यो समुदायलाई राज्यको त्यो प्रतिनिधि गर्ने ठाउँसम्म, उसले आफूलाई चाहिँ सम्मान महसुस नगर्ने ठाउँसम्म लिँदै गर्दाखेरि चाहिँ यसलाई त्यहाँसम्म लिएर जानुपर्छ भन्ने हो। तर अहिलेका मानिसहरूले यसको गलत प्रयोग गरेका कारणले मानिसहरूमा यो प्रति चाहिँ एउटा वितृष्णा चाहिँ सिर्जना भएर आयो। म तपाईँलाई एउटा के भनिदिउँ भने अहिलेको सरस्वती यसो हेरौँ, ब्युरोक्रेसीमा कतिजना कति प्रतिशत दलित छ?
एकदम एकदम सही।
2% हुनुपर्थ्यो, 14%। आर्मीमा कति प्रतिशत छ? प्रहरीमा कति प्रतिशत छ? यो चाहिँ समग्र राज्यको यो चाहिँ शासकीय स्वरूपमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै अङ्गहरूमा एकचोटि फर्काएर हेरौँ त। मैले यति मात्रै भने राज्यसँग एउटा त्यो दम, एउटा त्यो खुब एउटा छाती छ भने श्वेतपत्र जारी गरौँ। कसले कहाँ कहाँ कति लग्यो? 70 वर्षको यति लामो इतिहासमा एउटा दलित डिआइजी हुन किन पाएन?
एउटा दलितले चाहिँ जनरल कर्नेल हुन किन पाएन? एउटा दलित मुख्य सचिव हुन किन पाएन? एउटा दलित राष्ट्रपति हुन किन पाएन? सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म पनि दलितहरूले प्रवेश गर्न किन पाएन? खुट्टा टेक्न किन पाएनन्? किन पाएनन् दलितहरूले? आजको मितिमा पनि हात खुट्टामा नेल लगाएर यसरी चाहिँ हात खुट्टा बाँधेर राखिरहने चाहिँ यसलाई के पायो दलितले? 70 वर्षलाई एकचोटि फर्काएर हेऱ्यौँ भने के चाहिँ पायौँ त हामीले? यत्रो बलिदान गरेर आएको समुदायले के पायो? के बन्न पायौँ हामीले? हाम्रो बजारमा घर भयो, हाम्रो खेतबारी भयो। आज गरेर खानालाई खेतबारी छैन, पसल गरेर खाना बजारमा घर छैन। हिजोका चाहिँ परम्परागत पेसाहरू आज आधुनिकरणका नाममा हाम्रो हातबाट सबै पेसाहरू खोसिएर लुटिएर सबै चाहिँ हाम्रो हातबाट गयो। आजको मितिमा उसमा बजारमा चाहिँ एउटा आजको मितिमा हिजोको माओवादीको मुक्ति सेना एउटा जनमुक्ति सेना बनेर लडेको आज माओवादी आज चाहिँ तपाईँको दिल्लीको चाहिँ 55 डिग्रीको तातोमा अटो रिक्सा चलाएर बसिरहनु पर्ने अवस्था छ। तेस्रो मुलुक जान सकेका छैन तले। यही भारतको कुना कप्चेरामा म यसो गएर हेरेँ, गल्ली गल्लीमा कुल्ली बनेर बसेको छ दलितहरू। आज सायद भारत हाम्रो छेउमा हुन्थेन भने दलितहरू उता हामी हाइटी सुडानतिर देख्छौँ नि, ती खान नपाएर मरेका दलितहरू, यो अवस्थामा हुन्थ्यो दलितहरू।
अवस्था चाहिँ त्यो हुन्थ्यो होला है।
आजको मितिमा यो हुन्थ्यो दास बने। अब दलितहरूको धेरै पर देख्दिनँ दलितहरू दास बने
तपाईँले भारतको कुरा गर्नुभयो, केही समय अगाडि तपाईँ भारत पनि गएर चाहिँ आउनुभयो होइन, अवस्था कस्तो पाउनुभयो त्यहाँ नेपाली दलितहरूको चाहिँ?
हो होइन। यहाँको तुलनामा मैले अघि भनेको जस्तो भारत छेउमा हुन्थेन भने दलितले दसैँमा टिका लाउने अक्षता पनि पाउँथेनन्। फेरि यदि भारतमा गएर काम गर्न सक्ने अवस्था रहन्थेन भने सबै दलितहरू यहाँ चाहिँ भिखमङ्गा भएर बस्नु पर्थ्यो। कम्तीमा त्यहाँ गएर काम गर्दै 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 महिनाको 20,000 भएन, यहाँको 32,000 भए पनि कमाएको छ।
केही न केही परिवर्तन चाहिँ देखिया छ।
यहाँको होइन 32,000 भएन, त्यहाँ बडो म इमान्दारिताका साथ काम गरेको छ, इमान्दारिता एउटा आफ्नो इमान्दारिता प्रस्तुत गरेको छ। मानिसहरू प्रत्येकले मलाई भेटे, माओवादी जनयुद्धमा लागेको, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर लागेको माओवादीका एउटा सेनाले
सब हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ होइन। अब जाँदा जाँदै राज्य पक्षसँग तपाईँहरूको गिभ एन्ड टेक चाहिँ के हुन्छ?
होइन। मैले गिभ एन्ड टेक भन्दा राज्यलाई मैले फेरि पनि भने, अहिले पनि हामी राज्यको विरोधमा यहाँ अब
सम्भवतः कार्यदल पनि गठन होला, तपाईँसँग आएर संवाद पनि गर्लान् होइन।
होइन, यसमा पनि इमान्दारितापूर्वक भन्नुपर्छ। राज्यलाई भन्नुपर्ने कुरा के हो भने म प्रति सिम्पथी भावले आउनु त्यो जरुरी छैन। समुदायप्रति तपाईँकै पार्टीभित्र रहेका दलितका नेताहरूलाई बोलाउनुहोस् र ऐना देखाउनुहोस्। जसले अहिले सत्तापक्षमा वा प्रतिपक्षमा जो जो हुनुहुन्छ एकचोटि ऐना देखाउनुहोस् र सोध्नुहोस्, सम्मान फिल गरेको छ अगाडिको ऐनाभित्रको मान्छेलाई देख्दा होइन।
मन्त्रीमण्डलमा एकजना प्रतिनिधित्व हुने बित्तिकै तपाईँले लगाउनु भएको यो जन्जिर उत्रिन्छ?
यो मैले अघि नै भनेको जस्तो एकजना व्यक्तिलाई मन्त्री बनाउने यो अभियान होइन। मैले अघि नै भनेको जस्तो समग्र होइन, कहीँ न कहीँबाट होइन, राज्यले देखाउने आफ्नो एउटा राज्यले देखाउने एउटा त्यो खालको एउटा सद्भाव, त्यो खालको एउटा राज्यले देखाउने चरित्रको लागि धन्यवाद भन्नुपर्छ।
पहिलो खुड्कीलाई त काहीँ न काहीँबाट सुरुवात हुन्छ नि त।
त्यसको लागि चाहिँ राज्यले अहिले तपाईँले भनेको जस्तो ल ठिक छ, एकजना दलितको मन्त्री बनाएर हामी सुरुवात गर्छौँ। शुभ सुरुवात गर्ने कुरालाई त गलत भयो भन्ने कुरा रहेन फेरि त्यसमा, तर त्यो मात्रै हाम्रो माग होइन। फेरि मैले भनेको जस्तो तपाईँले भनेको कुरा ठिक हो, राज्य गम्भीर बन्छ हो पनि, कहीँ कतै प्रधानमन्त्री बन्ने चटाहरूमा चाहिँ यस्ता कुराहरू छुटे कि। म तपाईँलाई अन्तिममा विनम्रतापूर्वक भन्नुपर्ने कुरा के हो भने हामीले जाजरकोटमा नवराजको आन्दोलन गर्दै गर्दा अमेरिकामा एकजना काला जातिका मान्छे जर्ज फ्लोइड नाम गरेको मान्छेलाई प्रहरीले मारेको थियो।
हो,
तिनको हत्यालाई लिएर त्यहाँका मान्छेहरूले घुँडा टेकेर माफी मागेका थिए, त्यहाँको सत्तापक्षले त्यो गरेको थियो। यति बेला त कम्तीमा अगाडि बसेका मान्छेले घुँडा टेकेर टोपी भुइँमा राखेर माफी मागेर ओहो दलितहरूलाई साँच्चीकै तपाईँ एकचोटि सम्झिनुहोस् त, एकचोटि छातीमा हात राखेर दलितहरूमाथिको जे खालको बर्बर अन्याय भएको छ, जे खालको अत्याचार भएको छ, यो कहीँ सुन्न लायक छ, यो निदाउन लायक छ, यो कुरा यति सजिलै पचाउन लायक छ यो कुरा, तर सहजै पचाइदिने। त्यसैले मैले इमान्दारितापूर्वक भन्नुपर्ने कुरा के हो भने आज समाजमा जातीय विभेद भन्ने गलत एउटा चाहिँ अभ्यास भइरहेको छ। दलित र गैर दलित सबै मिलेर यसलाई आगो लगाउँ, अन्यथा यसले फेरि भोलि समाजमा आगो लाग्यो भने थेक्न गाह्रो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, समय र समाज। हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।